के सम्पत्ति खाइदिएको छ? बिमारी हुँदाखेरि पनि घर घर, बस्ती बस्ती, गाउँ गाउँ, टोल टोल पुगेर हामीले सेवा गरेको छौँ। यो सेवाको उपहार यस्तो हुन्छ अहिले, यस्तो हुन्छ। तपाईँहरू सिधै आएर भन्न सक्ने हैसियत छ तपाईँहरूको। हामीले केही गरेको भएदेखि आएर यो गरी छोरी, यो गरी चेली भनेर हामीलाई भन्नु पर्दैन। तपाईँहरूले हामीले के अपराध गरेको थियो र यसरी यो घर घर छानी छानी बस्ने ठाउँ छैन, कहिले कहाँ जाने? हिजो आइपुग्यो बिमारीको सिलसिलामा, कामको सिलसिलामा काठमाडौँ भएको मान्छे अहिले कहाँ बस्नु? तपाईँहरू यो विषयमा यो उदयपुरवासी, त्रियुगा नगरवासी, तपाईँ सबैको साथ सहयोग गर्नुहुन्छ खाँचो छ। त्यस कारणले गर्दाखेरि कानुनी दायरामा लानुको लागि तपाईँहरूले हामीलाई भरपुर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु।
यो दुःखको घडीमा नमस्कार भन्न चाहन्छु। र अहिले देशको परिस्थिति बेग्लै अवस्थामा पुगेको छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। र अहिले जुन साना साना भाइ बहिनीहरू जेनजेडले एउटा दुईटा प्रस्ताव राखेर जुन एउटा उहाँहरूको प्रस्तावलाई अगाडि बढाउनु भएको थियो, दुर्घटनावश धेरै भाइ बहिनीहरू, 19 जना भाइ बहिनीहरू दिवंगत हुनुभएको छ। उहाँहरू सबैलाई म शहीदको रूपमा हेर्न चाहन्छु र भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु र उहाँहरूले जुन एउटा नयाँ संरचनाबाट एउटा आफ्नो माग अगाडि बढाउनु भएको छ, सायद त्यो तपाईँ हामी सबै र अहिले बनेको सरकारले पुरा गरोस् भन्ने मैले चाहिँ आग्रह पनि गर्न चाहन्छु। र यो आन्दोलन भइरहँदाखेरि यो विभिन्न हिसाबले चाहिँ क्षति भएको छ। राष्ट्रको महत्त्वपूर्ण चाहिँ मन्त्रालयहरू महत्त्वपूर्ण स्थानमा क्षति भएको छ। मलाई लाग्छ यो पक्कै पनि यो जेनजेड समूह होइन, यहाँ बीचमा आपराधिक विचारधारा बोकेर लुटपाट गर्ने घुसपेट भएर चाहिँ यो अहिले यस्तो अवस्था भएको छ। त्यसको असर यो त्रियुगा नगरपालिकामा परेको छ। यो सरकारी कार्यालय त्रियुगा नगरपालिकामा अपूरणीय क्षति भएको छ। वडा नम्बर 11 मा त्यस्तै क्षति भएको छ। र सँगसँगै हामी यहाँ आफ्नो बाउबाजे, पिता पुर्खा र आफूले कमाएको आर्जेको चाहिँ व्यक्तिगत घरहरूमा, सम्पत्तिहरूमा पनि लुटपाट, आगजनी गर्ने काम भएको छ। यहाँनिर उपसभामुखको पनि त्यस्तै भएको छ। यो हामीले, मलाई लाग्छ तपाईँहरू सबैलाई थाहा छ, यही गाईघाटमा जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ बस्यौँ। हामीले आफ्नै पौरखले आफ्नै पिता पुर्खाको सम्पत्तिमा चाहिँ हामीले घर बनाएर बसेको हो। अहिले कसैले पनि यो जनप्रतिनिधि भइकन कसैले पनि एउटा केही पनि लिएको छैन, केही पनि हामीले घुस खाएको छैन। भ्रष्टाचारको नियन्त्रण गर्नुपर्छ, भ्रष्टाचार विरोधी हामी पनि हो। हामीले स्थानीय निर्वाचनको कुरा गरौँ या प्रदेशको निर्वाचनको कुरा गर्दाखेरि हामीले भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भनेर पहिलो एजेन्डामा राखेको छ। यदि मैले कुनै पनि भ्रष्टाचार गरेको अहिले पनि प्रमाण भेट्नुहुन्छ भने मेरो घर जसरी जलेको छ त्यो मन्दिर म त्यही खरानीमा म जल्न तयार छु। होइन भने यसरी व्यक्ति व्यक्ति छानेर सबैले अगाडि बनाएको घर हो, उपसभामुखले अगाडि बनाएको, मेयर साहबको कुरै नगरौँ। हामी सँगसँगै मेरो बाउलाई यहाँ तल गाईघाटमा झार्ने मान्छे, हामी 28-29 सालमा आएको मान्छे हो। उहाँको पनि आफ्नै पैतृक सम्पत्ति, यहाँ सुमन्त कोइराला देख्नुहुन्छ वडा अध्यक्ष, उहाँको पनि आफ्नै सम्पत्ति हो, बुवा जागिरे हुनुहुन्थ्यो, त्यसरी कमाएको। मेयर साहब त्यसरी नै पूर्व मेयर बलदेव चौधरीको पनि आफ्नै तीनवटा पार्टी कार्यालय पनि क्षति भएको छ। नेकपा एमाले, काङ्ग्रेसको, माओवादीको पार्टी चाहिँ क्षति भएको छ। त्यहाँनिर अरूमा जनता बस्नुहुन्थ्यो, उहाँहरू पनि निक्लिन पाउनु भएको छैन। त्यस कारणले गर्दा हामीले दुःखले आर्जेको कुराहरू हो यो। हामी जेनजेड भाइ बहिनीहरूको इस्युमा, मुद्दामा हामी समर्थन छौँ, हामी गर्छौँ, हामी विश्वस्त छौँ। तर यसरी व्यक्ति छानी छानी, कार्यालय छानी छानी यो टार्गेट बनाएको भनेको यो आपराधिक समूह हो यो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूको खाँचो छ हामीलाई।
राजनीतिक दलको खाँचो छ, सामाजिक कार्यकर्ताको खाँचो छ। यो गाईघाटमा हुर्कियो बढेको तपाईँहरू सबैले देख्नु भएको छ। कहाँ भ्रष्टाचार गरेछौँ हामीले? कसको के सम्पत्ति खाइदिएको छ? बिमारी हुँदाखेरि पनि घर घर, बस्ती बस्ती, गाउँ गाउँ, टोल टोल पुगेर हामीले सेवा गरेको छौँ। यो सेवाको उपहार यस्तो हुन्छ अहिले, यस्तो हुन्छ। तपाईँहरू सिधै आएर भन्न सक्ने हैसियत छ तपाईँहरूको। हामीले केही गरेको भएदेखि आएर यो गरी छोरी, यो गरी चेली भनेर हामीलाई भन्नु पर्छ। तपाईँहरूले हामीले के अपराध गरेको थियो र? यसरी यो घर घर छानी छानी बस्ने ठाउँ छैन। कहिले कहाँ जाने? हिजो आइपुग्यो बिमारीको सिलसिलामा, कामको सिलसिलामा काठमाडौँ भएको मान्छे होइन, कहाँ बस्नु? तपाईँहरू यो विषयमा यो उदयपुरवासी, त्रियुगा नगरवासी, तपाईँ सबैको साथ सहयोग गर्नु खाँचो छ। त्यस कारणले गर्दाखेरि कानुनी दायरामा लानुको लागि तपाईँहरूले हामीलाई भरपुर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
म यहाँ नगरपालिकातिर।